भात पकाएको।
मलाई त नवलपुरमा पढाउनु भएको हो।
दुई
होइन, पालो पालो पकाउँथ्यो।
धेरै मै पकाउँथेँ, धेरै मै पकाएर तिनवटा थालामा म पस्कन्थेँ भात
तपाईँ उपाध्याय पढ्नुभयो नि
2 महिना यो नवलपुरमा एसएलसी दिएर आएपछि पढाउनु भयो मलाई चाहिँ।
बराबर।
होला, त्यो त को बेला पढायो पनि त यहाँ।
6 कक्षामा पढाउनु भएको हो अङ्ग्रेजी।
होइन, मलाई नि पढाउनु भयो।
त्यही त।
रिजल्ट भयो।
किन्नु पोखरेलले म्याथ, हजुरले अङ्ग्रेजी।
तिनवटा थालामा म भात पस्कन्थेँ बराबर।
6 कक्षामा
अनि उहाँ चाहिँ सानो हुनुहुन्थ्यो, म अलिक ठुलो, यहाँबाट अलिक ठुलो। यति हुँदैन, तपाईँहरू धेरै खानुपर्छ, झिक्नुहोस् भने कि यतिमा झिकेर
उहाँ सानो हुन्छ, पातलो हुनुहुन्थ्यो, पातलो।
पातालो।
हुँदा यति भएको।
होइन, गाउँमै कहाँ यति मान्छे भेटिन्छ?
सानलेदेखि माथिसम्म नवलपुरसम्म।
ल अस्ति रविलाई भेट्न जानु आएर फोटो देखाएको छु।
होइन, म त फेरि सबैलाई हो कि गयो त्यही गयो पार्टी गयो भन्छ मान्छे। म मोहन चन्द्रसँग फेरि आएर भेट्थेँ। त्यो पञ्चायतमा रोहितहरू हुँदा सबैलाई भेट्ने मेरो पार्टी राजनीति मान्छे जुन चाहिँ पार्टीको भए पनि
हो,
होइन, त्यो त
त्यो कल्चर हो क्या मेरो।
कहाँ जानु पर्छ।
व्यक्तिगत हिसाबबाट बोलिन्छ नि त।
त्यो किन गयो भनेर गयो त पार्टी भनेर म अब यो मेरो आफू पार्टीबाट यो गरेर मान्छे चाहिँ लाग्छ। सजाव त राख्नु पऱ्यो नि त। जेलमा बस्ने मान्छे यो त भोलि अदालतले फैसला गर्ला, त्यो नगरेसम्म त मानवीय नाताले राजनीतिमा स्वीकार्नु पऱ्यो।
पऱ्यो।
अनि त्यति त्यही हो, अरू होइन। जाउँ उता अब
तर यस्तो विद्वान मान्छे अलि ओझेल नै पर्नुभयो क्या।
ओझेल पनि धेरै त चर्को घामले नि त ओझेल पनि त भन्नुपर्छ।
राजनीतिमा तल र माथि भन्न सकिँदैन।
होइन, देशको लागि अचम्मै
हाम्रो क्षेत्रको भएको हुनाले हामीले पहिले त्यो कुरा भनिदिइहालेको, त्यसरी त्यस्तो नहोस्, नभइदिए हुन्थ्यो भन्ने कुरा हो।
छुट्टी भयो भने किन तपाईँको वर्ष छुट्टी हो भन्नु, ए होइन होला भने मैले कहाँ नहुने हो भन्नु। त्यो रेडियो हुनुहुन्थ्यो है, त्यो प्रधान मान्छे हेमराजीको। अनि त्यो के हरि त्यो भाइ त्यहाँ पढाउँथेँ मैले, बाबु गरेर लिएर आउँछ भनेर मैले रेडियो ल्याएर अनि सुनेर
त्यो तलतिर पसलमा बसेर रेडियो सुन्नु तपाईँहरू, त्यो सुन्दा सुन्दै उहाँ
भने त हामी स्याउलाको होटलमा पनि बस्यौँ होटलमा के
म भने
ऊ भाइ एक वर्ष तल।
सरहरू सबैजना पसलमा चाहिँ रेडियो सुनेर बस्नुभयो, रेडियो मगाएर हजुरले भने अनि त्यही समाचार सुन्दा सुन्दै त्यो पसलमै आइपुग्नु भयो कि उहाँ?
होइन, उहाँले भनेपछि रेडियो लिने हामी पहिले त्यसै छुट्टी हुन्थ्यो नि त, एक बजी बिचको छुट्टी।
मैले भनेपछि